नमस्कार। उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी साथै दर्शकवृन्द, हजुरहरू समक्ष फेरि म पुनः उपस्थित भएको छु एउटा छोटो कविता लिएर। यहाँको कविताको शीर्षक रहेको छ हात र उक्त कवितालाई लेख्नुहुने कवि हुनुहुन्छ कवि बालकृष्ण सम। कवि बालकृष्ण सम नेपालको राणा परिवारमा जन्मिएका र आफूलाई राणा अथवा जङ्गबहादुर राणा भनेर सम्म लेख्न नरुचाउने अनि आफ्नो साहित्यिक नाममा शमशेर काटेर सम मात्र लेख्ने बालकृष्ण समको जन्म काठमाडौँको ज्ञानेश्वरमा पिता जनरल समर कोखमा भएको थियो। राणा परिवारमा जन्म लिएका समले घरैमा अङ्ग्रेजी, हिन्दी, संस्कृत, उर्दू र फारसी शिक्षाहरू पाए। उनका शिक्षकहरूमा लक्ष्मीप्रसाद देवकोटाका पिता पण्डित तिलमाधव देवकोटा पनि थिए। सानैदेखि नम्र, भद्र, शिष्ट, कान्तप्रेमी, कवि हृदय भएका भावुक थिए। उनले नेपालको 2007 सालको क्रान्ति आउन अघि त्रिचन्द्र कलेजका प्राध्यापक पनि भए। उनको जन्म विक्रम सम्वत 24 गते माघ 1959 इस्वी 1902 मा जन्मिएका समको मृत्यु 6 साउन 2038 मा काठमाडौँमा भयो। र यो थियो उहाँको बायोडेटा। र अब हामी उहाँद्वारा रचित कविता हातको पाठ गर्न गइरहेको छौँ। र कविताको सुरुवात यस प्रकार रहेको छ। हात कविताको शीर्षक र कवि हुनुहुन्छ बालकृष्ण सम। बामे सर्दा सर्दै घोप्टे कति कति टुकु टुकु हिँड्दा लुटे, लम्की हिँड्दा चिप्ले कति कति कुद्दा ठक्कर खाए पल्टे। भगवान फैलाएका दुई हात थापी सत्त मलाई बचायौ, फुकी फुकी टुटुलो सहज बसायौ, रक्त पुछिकन घाउ सुकायौ, गण्ड ललाट कपाल मुसारी अश्रु मुहान पनि सुक्खा पार्यौ। उक्त कवितामा चाहिँ उक्त पङ्क्तिमा जति मैले पाठ गरेँ त्यो पङ्क्तिमा चाहिँ के भन्न चाहेका छन् कविले भन्दाखेरि, हामी जन्मिन साथ त हिँडेनौँ है, पहिला कदम चाल्दा सिक्यौँ, हामीले पाइला चाल्न सिक्यौँ, हामीले आफ्नो बडी ब्यालेन्स ल्यायौँ है, उभिनु सकेको थिएनौँ र उभिनु चेष्टा गर्थ्यौँ, उभिन सक्थेनौँ। त्यति बेला हामी के गर्थ्यौँ, लड्थ्यौँ। त्यति बेला के गर्थ्यौँ, घोप्टिन्थ्यौँ। त्यसरी बामे सर्दा सर्दै घोप्टिँदा पनि हामीलाई के हुन्थ्यो, लडिन्थ्यो। लडिएपछि टुटुल्का उठ्थ्यो। लम्की लम्की हिँड्दा चिप्ले कति कति कुद्दा ठक्कर खायो भने। अब त्यसरी नै हामी आफ्नो अवस्था जसरी वृद्धि हुँदै जान्छ, आफ्नो उमेर जसरी बढ्दै जान्छ, त्यसरी नै जुन चाहिँ पाइला कदमहरू त्यसरी नै हामीले के गर्छौँ, बढाउँदै लान्छौँ। त्यसरी त्यो क्रममा चाहिँ हामी के गर्छौँ, ठुलो पाइला चाल्दाखेरि है कति ठाउँमा चिप्लिने चिप्लो जग्गा हुन्छ है, त्यसमा लडिन्छ र हामी दगुर्दाखेरि ठेस लागि लड्ने गर्थ्यौँ। र त्यसमा पनि हामीलाई बचाएर, हामीलाई त्यस्तो अवस्थाबाट नै बचाउने चाहिँ को हुनुहुन्छ भन्दाखेरि अर्को त्यसकै मुनिपट्टि भन्छ भगवान्। उहाँले शब्द दिनुभएको छ भगवान्।
र त्यो सबबाट बचाउनु हुने चाहिँ भगवानै हो नि त, होइन? एउटा हाम्रो पछाडि बस्ने शक्तिको एहसास चाहिँ हामीलाई कहाँबाट हुन्छ भने जन्मदेखि अहिलेसम्ममा हुन्छ। भन्न चाहे कविले भन्न चाहेका हाम्रो प्रत्येक कर्मको पछाडिको हात चाहिँ भगवानको छ, तर सत्य कर्म र राम्रो कर्मको पछाडि चाहिँ हात कसको छ? भगवानको छ। किन भन्दाखेरि हामीलाई उहाँले लड्नदेखि बचाउनुहुन्छ, चोट लागे पनि के गर्छ उहाँले? सुमसुमाउनुहुन्छ। भन्नुहुँदैछ फैलेका दुई हात थापी सत्त मलाई बचायो। उहाँले हरेक पाइलामा बचाउनुहुन्छ। फुकी फुकी गरेर टुटुल्का सुकाउनु भयो। गण्ड भन्नाले यो गलाको मुनिपट्टि है, गलाको सिधा मुनि यो पाटालाई गण्ड भनिन्छ। ललाट भन्नाले निधार, कपाल सुमसुमाई उहाँले यस्तो माया गरेर हामीलाई के गर्नुभयो? अश्रु मुहान पनि सुकायो। हामी दगुर्दा लड्थ्यौँ, पर्थ्यौँ, त्यति बेला हामीलाई के हुन्छ? मन दुख्थ्यो, ठोकिन्थ्यो, हामीलाई दुःख हुन्थ्यो। तर त्यो दुःखमा पनि उहाँले आफ्नो हातले मुसारी सुमसुमाई हामीलाई फकाउनुहुन्थ्यो। भन्नु खोजेको यात्रामा कति पनि ठोक्कर खान्छौँ हामी, जीवनको हरेक पाइलामा के छ? ठक्करै ठक्कर छ, कहीँ पनि के छैन, सुख र समृद्धि छैन। सुख क्षणिक छ, दुःख पाइला पाइलामा छ। तर त्यो पाइलामा पनि तपाईँ जति दिन सत्यको लागि अगाडि बढ्नुहुन्छ, त्यो पाइलामा हरेक पाइलामा के गर्नुहुन्छ? ईश्वरले साथ दिएको हुन्छ र त्यो पाइला नरोकियोस् भनी उहाँले के गर्छ? हात थमाएको हुनुहुन्छ, उहाँले फकाउनुहुन्छ, सुमसुमाउनुहुन्छ भन्नुहुँदैछ उक्त पङ्क्तिमा। र अग्लो पङ्क्तिमा के भन्नुहुँदो रहेछ भन्दाखेरि मेरा भगवान। अब यति साह्रो माया गर्नुहुने चाहिँ को हुन्? मेरा भगवान हो नि त, हैन? हाम्रो आफ्नो जो चाहिँ नजिक, जो चाहिँ समीप, धेरै समीप छन्, उहाँले त हामीलाई प्रोटेक्ट गर्नुहुन्छ नि। त्यही प्रोटेक्सन गर्नुहुने चाहिँ को हुन्? मेरा भगवान चाहिँ हाम्रो भगवान हुन्। र पल्टनबाजी खाई तलतिर माथिल्लोबाट गिरे कतिचोटि। अब हेर्नुहोस् है, हामी के गर्थ्यौँ? गुलाटी खेल्थ्यौँ नि। गुलाटी भन्नाले पहिला सुरु हामी यसो यसो गरेर लडेर है, निधार टाउको तल भुइँमा राखेर हामीले यसो गुल्टिने खेल्थ्यौँ। त्यति बेला कहिलेकाहीँ गुल्टिँदा गुल्टिँदा है डिलमुनितिर पसिजान्थ्यौँ है, कसै के हुन्थ्यो, मतलब इन्सिडेन्ट हुन्थ्यो। त्यही त कहिलेकाहीँ डिलमुनि डिलमाथि है, त्यस्तो प्रकारको इन्सिडेन्ट हुन्थ्यो हामी है। त्यो भन्दा चाहिँ भन्नुको मतलब चाहिँ तात्पर्य सिधा सिधीले त्यो बुझ्यौँ। तर जिन्दगीमा, वास्तविक जिन्दगीमा पनि कहिलेकाहीँ अब के हुन्छौँ? घोप्टिन्छौँ, लड्छौँ, उत्तानो पर्छौँ भन्नु खोजेका हुन्। घुसमुन्टिँदै धुर्मुनिँदै घुसमुन्टिँदै भुइँमा जोतिए जाकिए ठाडै कतिचोटि है। भुइँमा जोतिन्थ्यो, जाकिन्थ्यो, हामी लड्थ्यौँ। यो चाहिँ कविले चाहिँ सिधा सिधी रूपमा भनौँ भने कवितामा चाहिँ बचपनको चाहिँ के अरे बालक जीवनलाई चाहिँ के गरेर एक्सप्लेन गरेर गर्नुको साथसाथै हाम्रो प्रत्येक पाइलाको अवस्थालाई पनि उहाँले के गर्नु चाहेका छन्, एक्सप्लेन गर्न चाहेका छन्, व्याख्या गर्न चाहेका छन्। र यो व्याख्याको अवधिमा चाहिँ के भन्दैछन् भन्दाखेरि हामी त्यस्तो जिन्दगीमा प्रत्येक पाइलामा हामी लड्छौँ, जाकिन्छौँ है, तर छाती ताक्दै मित्रहरूको मुड्की वर्षे शत्रु बनी। अब हेर्नुहोस् है, बचपनमा हामी खेल्दाखेरि मित्र हुन्थ्यो र मित्रहरू कस्ता हुन्थे भने जबसम्म उनीहरूलाई चित्त बुझ्यो ठिकै छ, चित्त बुझेन झगडा गरिहाल्ने है। जस्तो मैले एउटा गाडी ल्याएँ, गाडी खेल्यो खेल्यो, गाडी खेल्दा खेल्दा मेरो मन चित्त बुझ्यो, तब अब त्यो अर्को मित्रले माग्यो, मैले मित्रलाई दिइनँ। त्यति बेला चाहिँ मित्रलाई के हुन्छ, रिस उठ्थ्यो र लाक्पा खेलाइ हुन्थ्यो। पहिला त्यो मिल्यो, जबसम्म उसलाई सन्तुष्ट थियो मसँग ऊ मिल्यो, जब उसलाई असन्तोष भयो ऊ लाक्पा खेल्यो। त्यस्तै रियल लाइफमा पनि मित्र चाहिँ मित्र हुन्छन्। अब अगाडि जीवनको बालपनमा चाहिँ त्यस्तो मित्र थियो भने बडापनमा जब यौन अवस्थामा पनि त्यस्तै मित्रहरू आउँछन्, तर यति हो मित्रतामा गहिरो सम्बन्ध चाहिँ त्यति साह्रो गाढा नराख्नु एक दिन, किनकि त्यो मित्र पनि कतै के शत्रु बनी बस्यो भने के हुन्छ भन्दाखेरि शत्रुहरूका मित्र वचन ती आए च्यातु हृदय भनी। अब चाहिँ त्यही मित्र जसले चाहिँ हरेक पाइलामा साथ दिन्छन्, हरेक उयसमा दिन्छन्, तर त्यही मित्र चाहिँ जब शत्रु बन्छ तब त्यति बेला चाहिँ के कस्तो वचन आउँछ भन्दाखेरि चाहिँ तेरो छाती च्यातिदिउँ, तँलाई कुटिदिउँ, के गरिदिउँ भने त्यो चाहिँ शत्रु वचन चाहिँ मित्र बनिआयो। त्यसलाई चाहिँ कविले यसो भन्न चाहेका छन् है। अब फेरि के भन्नुहुन्छ अर्को पङ्क्तिमा चाहिँ भगवान्, अब यति बेला नै उहाँले चाहिँ केलाई पुकार्नुहुन्छ, भगवान्लाई पुकार्नुहुन्छ। किनकि हाम्रो वचन पालन सम्पूर्ण चिज नै हामी के माथि निर्भर छौँ, भगवान्माथि निर्भर छौँ। जहिले हेर्छु दुई हात थापी नित्य खडा छौ फेरि तिमी, जहिले हेर्छु दुई हात थापी नित्य खडा छौ फेरि तिमी, तनमा अलिकति फलफुल राख्छु, तिनमा अलिकति फलफुल राख्छु, हातका पात सबै ती सुक्छ है, हात न अटाइकन तिमी बस्छौ, हेर्दा मेरा इन्द्रिय थाक्छन्, उम्छु सुत्छु आधा रातमा झस्की तडपी बिउजी हेर्छु, झस्की तडपी बिउजी हेर्छु। हेर्नुहोस् अब अर्को पङ्क्तिमा के भन्नुहुन्छ हेर्नुहोस्। अब लाक्पा खेल्यौँ, झगडा पऱ्यौँ, मित्र दुश्मन भयो, हुन्छन् पनि, तर एउटै हात हेर्नुहोस् कहिले पनि गलत हुन सक्दैन, कहिले पनि ऊ हामीप्रति एगेन्स्ट हुन सक्दैन, त्यो के हो भगवान्। अब अर्को पङ्क्तिमा चाहिँ के, यो अहिले भर पढेको पङ्क्तिमा चाहिँ के भन्न चाहेका छन् कविले भन्दाखेरि भगवान्को हात चाहिँ हामीमाथि छ र हामी चाहिँ उहाँलाई के गर्न चाहन्छौँ, फल चढाउन चाहन्छौँ, तर त्यो फल चढाउँदा पनि हामी एग्रिमेन्ट राख्छौँ, तर त्यो एग्रिमेन्टमा पनि उहाँले कम्प्रोमाइज गर्नुहुन्छ। कारण हाम्रो सुख शान्तिमा उहाँको ठुलो के छ, हात छ, उहाँको ठुलो के छ, योगदान छ। र किन भन्दाखेरि जस हामीले के दिन चाहन्छौँ, चढावा गर्न चाहन्छौँ, देखावा गर्न चाहन्छौँ, वास्तविक हृदयमा अर्कै मतलब राखेका हुन्छौँ। त्यो मतलब रहितको प्रसाद हामी चढाउन सक्दैनौँ भनेर चाहिँ कविले यस्तो फलफुल तिमीमा अलिकति फलफुल राख्छु, अलिकति फलफुल राख्छु। यहाँ सेन्टेन्सले भन्नु चाहेको कुरा बुझ्नुपर्छ, गहन कुरा हो। अलि तिमीमा तिनमा अलिकति फल राख्नु चाहन्छु, राख्छु होइन, राख्छु, अलिकति फल राख्छु र चाहन्छु, यो बराबर जस्तै रहेछ। हातका पात सबै ती सुक्छ। हातका पात भन्नाले अब त्यो फलफुलको कतिवटा फलहरू पातसँगै आएका हुन्छन् र ती पातहरू के हुन्छन्, सुक्छन्। तर पनि त्यो जुन चाहिँ हामीले दिएको हुन्छ नि प्रसाद, हामीले दिएको फलफुल उहाँले कहिले पनि भुइँमा झार्नुहुन्न र उहाँले जहिले पनि समेटेर राखेको हुन्छ। उहाँको हात थाक्दैन, म थाक्छु, मेरो आँखा थाक्छ उहाँलाई हेरेर, उहाँको हात कहिले पनि थाक्दैन भन्न चाहेका उहाँले हामीलाई के गर्नको लागि, प्रोटेक्ट गर्नको लागि, के अरे बचाउनका निम्ति चाहिँ कहिले पनि उहाँको हात थाकेको हुँदैन। बरु म थाक्छु हेर्दा हेर्दै है, झस्की तडपी बिउजन्छु, हेर्छु भगवान्, उसरी नै दुई हात थापी फेरि खडा छौ नित्य तिमी। अब त्यसरी हेर्दा पनि नित्य खडा चाहिँ भगवानै रहनुहुन्छ। हामी थाक्छौँ, हाम्रो आँखा निदाउँछ, हाम्रो शरीर निदाउरे हुन्छ, हामी सुत्छौँ, तर उहाँको हात थाक्दैन, उहाँ कहिले निदाउनुहुन्न। हाम्रो सुख शान्तिको लागि, हाम्रो दुःख हरेक पाइलाको कदम कदमको साथको निम्ति के भन्नुहुन्छ अर्को पङ्क्तिमा भन्दाखेरि मेरा भगवान है, रोगका लाखौँ कीटाणु, कालकुटका कति परमाणु, प्राण भनेर लिए कति भगवान, अमृत सम्झी पिए कति भगवान। हेर्नुहोस्, आज पनि हामी कोरोनाको महामारीमा यसरी बितिरहेका छौँ, तैपनि यसमा यति बेला आत्मबल भित्रबाट दिने साथ चाहिँ को हो? ईश्वर हो, भगवान हो। र हामीलाई प्रत्येक पाइलामा यति बेला नै साथ दिने एउटै मात्रै परमात्मा हुनुहुन्छ। उहाँ परमेश्वर हुनुहुन्छ, परमात्मा हुनुहुन्छ है। उहाँले हामीलाई साथ दिइरहनु भएको छ। र यस्तै भन्दैछ, यस्तो करोडौँ कीटाणुको है, कोटाणु कीटाणु कालकुटका कति परमाणु, प्राण भनेर लिए कति भगवान, अमृत सम्झे कति पिए भगवान। अब यसरी जीवनको चर्यामा है कति अमृत भनेर हामीले केले औषधिहरू लिइसक्यौँ हामीले, तैपनि हामी जाति हुन सकेनौँ, मर्न सकेको छैनौँ। तिमीले दुई हात थाप्यौ हत्केलामा, अमृत रज्यौ अनि रोज्यौ अनि अङ्गुलका अन्तरबाट सबै विष झारी केवल अमृत पिलायो। हेर्नुहोस्, उहाँले चाहिँ त्यो दबाई जति पनि विष थियो उहाँले चाहिँ आफ्नो हातमा लिनुभयो र अङ्गुल भन्नाले यो औँलीको चेपचेपबाट चाहिँ विषलाई चाहिँ निकालेर अमृतलाई मात्रै उहाँले राखेर चाहिँ के गर्नुभयो, हामीलाई पिलाउनु भयो, हामीलाई पिलाउनु भयो, हामीलाई सुरक्षित राख्नुभयो र सुसज्जित सुरक्षित राख्नुभयो। र उहाँले चाहिँ हामीलाई के पिलाउनु, हमेसा अमृत पिलाउनु भयो। यसकारण भगवान डर छैन मलाई मेरा निम्ति, तिम्रा हात वर छन् जबसम्म। के भन्नुहुन्छ भगवानले चाहिँ, के भन्नुहुन्छ यहाँ कविले, मलाई चाहिँ डर छैन जबसम्म चाहिँ तपाईँको हात के छ, मेरो सरमा छ, मेरो समीप छ, मेरो लागि छ। तर ती हात कुनै दिन गल्लान् भनी व्यर्थ डराउँछ कातर मन भगवान। अब हेर्नुहोस् यहाँ, अब त्यो हात कुनै दिन गल्लान् भनी भन्नाले अलिकति कविले कसैलाई सङ्केत दिन चाहेका छन्। यहाँ हात गल्लान् भनी, गल्न माने थाक्न हो, रेस्ट गर्न, गलेपछि रेस्ट गर्छ, त्यसरी गल्लान् भन्नाले चाहिँ कतै कतै कविले इन्डिकेट कसैलाई गर्न चाहिरहेछ। यहाँ को होला नि त भन्दाखेरि हाम्रो आफ्नो आमा बाउ। यहाँ सबसे ठुलो कवितामा कविले उनै हातको कुरा गरेका छन्। कसको हातको? आमा बाउको हातको। र आमा बाउको हात रूपी भगवानको हात चाहिँ जबसम्म हामीमा छ तब चाहिँ हामीलाई के छैन, डर छैन, हामीलाई भर छैन। किनकि हाम्रो बालपनमा सबसे भरोसा आमा बाउको माथि रहन्थ्यो भने त्यही हात चाहिँ प्रत्येक पाइलामा ईश्वरको हात हो। त्यही कारण त्यो ईश्वरको हातलाई अवहेलना नगर। आफ्नो जन्म दिने, कर्म दिने, सुसज्जित सुरक्षित राख्ने ती हातलाई चाहिँ हमेसा के गर, माया गर है। त्यो हातलाई चिन। कविले पनि त्यो हातलाई के गर्न चाहेका छन्, सम्बोधित गर्न चाहेका छन्। ती हातलाई यस्तो मजाले बुझाउन चाहेका छन्। Parents, mother and father is the second face of God भनिन्छ नि है। भनिन्छ आमा बाउ चाहिँ ईश्वरको दोस्रो रूप हो भनेर। ती रूप नै भगवानका हात हुन् कविले भन्न चाहेका छन्। र ती हातको पछाडि पनि अर्को हात हुन्, भगवानका हात। र ती सब हात मिली हामीले आज बचाइरहेका छन्। कहिले पनि हामीलाई नराम्रो बाटोमा चलाएनन्। हामी कहिले पनि जहाज डुब्ने बाटोमा, जहाज डुब्ने कर्ममा हामीले के गरेनौँ, उहाँले सिकाएनन्, उहाँले हामीलाई त्यो बुझाएनन्। र उक्त कवितामा कविले यस प्रकार हामी माझ ज्ञान प्रदान गरेका छन्। र यति भन्दै मेरो यो छोटो कविता अध्ययन व्याख्या यहीँ समाप्त गर्दछु। नमस्कार।